अस्ति आधी मात्रै छोड्नु भएको थियो, अब घरै ढाल्छ जस्तो छ है दर्शक पनि यहाँ।
अगाडि बढ्दै बढ्दै गर्नुपर्छ। हामीलाई समर्थन बालनको चाहिँ हामी चाहिँ समर्थन बुझो एकदम।
अनि तपाईँहरू घर भत्काएको चित्त बुझ्यो?
यो चाहिँ मलाई किनभने बुझो, मलाई किनभने यो अनियमितता भएर बनाएको घर हो होइन।
मलाई बुझेर कसरी बुझ्यो तपाईँलाई?
यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझ्यो।
तपाईँ घर जग्गा नभएको बेवारिस हो।
ल म घर चौका भएकै मान्छे हो हेर्नु
विपरीत जहाँ काम हुन्छ
तपाईँ घर जग्गा न। अनि यस्तो यो के हो यो यस्तो
क्षेत्रको कमान्डिङ गरिराख्नु भएको छ एसपी दिनेश अर्याल सर। आज फेरि गौशालामा यहाँ डोजर लगाएको छ। एक्कासी यहाँ सटर लगाइसकेपछि महानगरको टिम एक्सनमा आएको छ। सर नमस्कार, आज फेरि यहाँ डोजर लगाएर यो सटर भत्काउँदै हुनुहुन्छ, के भएको हो यहाँ खासमा?
नमस्कार। यसले हटाएर लानुपर्ने यो आरओडब्लुमा परेको मुआब्जा पनि लिइसकेको नापी नक्सामा।
नगरलाई अटेर गर्दै सटर उहाँहरूले हाल्नुभयो।
हजुर हजुर, उहाँले रातारात उहाँले सटर हालेको भएर आज थप एक्सन गर्न आएको हामी।
कतिपयले भनिरहेको छ स्टे अर्डरको कुराहरू आइरहेछ, माथिबाट नेताको पावर आइरहेछ,
स्टे अर्डर के हो भने थप निर्माण गर्ने त होइन नि, यही अवस्थामा राख्नु पर्यो। जे अवस्था छ त्यही अवस्थामा गर्न उनीहरूले राख्नु पर्यो, थप निर्माण गर्न पाइएन।
माथिबाट पावर आएको कुराहरू हो, नेताहरूको पावर आयो त्यही भएर लगायो भन्ने कुराहरू छ। के छ तपाईँहरूलाई फोन आएको छ कि छैन?
होइन, त्यो हामीलाई थाहा भएन। उहाँहरूले कसैले पनि कानुनलाई कानुनअनुसार गर्नु पर्यो, थप निर्माण गर्न पाइएन। त्यसपछि अदालतले के भन्छ त्यही अनुसार अगाडि बढ्नु पर्यो। अहिले केही पनि उहाँहरूले थप निर्माण गर्न पाउनु हुँदैन।
भनेपछि महानगरको नियम विपरीत भएको भएर तपाईँहरू एक्सनमा उत्रिनु भएको हो।
हजुर हजुर हजुर, उहाँको पनि स्टे अर्डर भने पनि पर्मानेन्ट होइन। यो पछि यो तपाईँको मुआब्जा लिइसकेको अवस्था छ, तपाईँको राइट वेमा पर्छ, तपाईँको नापी नक्सामा लगत कट्टा भइसकेको छ, यो खारेज हुन्छ। उहाँहरूले अहिले केही गर्न पाउनु हुँदैन।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन देख्न सक्छौँ यतिखेर गौशालाको यो बिच चोकमा यतिखेर फेरि महानगरको नियम विपरीत यतिखेर स्टे अर्डर ल्याएको छु भन्दैमा यतिखेर अहमता देखाएर सटर नै राखेको भन्ने कुराहरू आएको छ है। व्यापारीहरूले, व्यापारी साथीहरूले पनि बुझ्न पर्यो, महानगरको नियमभित्र बसेर काम गरिदिनु होला। र यतिखेर देख्न सक्नुहुन्छ डोजरै चलिरहेको अवस्था छ, धेरै जनताहरूको भिडभाड छ, जनताहरूसँग पनि बुझ्ने कोसिस गरिरहेका छौँ। दर्शकबिन देख्न सक्छौँ यतिखेर केही समय अगाडि मात्र यो क्षेत्रमा डोजर चलेको थियो भने अहिले पनि फेरि काठमाडौँ महानगरको नगर प्रहरीको टिम यतिखेर एक्सनमा उत्रिनु। अस्ति आधी मात्रै छोड्नु भएको थियो, अब घरै ढाल्छ जस्तो छ है दर्शक पनि यहाँ डोजरले। अवस्था अलिकता यहाँ
भएको हो, किनभने राज्यको सम्पत्ति होइन, दोहन गर्नु त पाइएन नि त होइन। किनभने यो त एकदमै राम्रो काम हो, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। जहाँसम्म हामीले सपोर्टै गर्नुपर्छ यो कामलाई चाहिँ होइन। एकजना बालेन जस्तो अरू चाहिँ तिनवटा महानगरपालिका होलान् होइन, बालेन जस्तो व्यक्ति तिनवटा महानगरपालिकामा निक्लियो भने देश बन्छ, अरू केही होइन, अरू केही
होइन, बालेन जस्तो होइन भाइ, बालेन जस्तो होइन नि, रोडको घर हो।
अरू केही होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाकी पिठ हो।
होइन। बुझ्नेलाई श्रीघण्ट, नबुझ्नेलाई खुर्काको बेड भन्ने चलन छ नि होइन, त्यही हो। यो बुझ्नेलाई एकदम राम्रो कुरा हो, नबुझ्नेलाई होइन यो एकदम गलत कुरा हो।
हुँदैन त्यो कुरा हो भाइ।
त्यही नै हो मैले भन्ने चाहिँ।
बालेन शाहको खुट्टा तान्ने तान्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भुक्ने भुक्दै गर्छ भने
त्यही हो, त्यही
होइन होइन,
साँच्चीकै हो।
हो, त्यही हो, त्यही हो। अगाडि बढ्दै बढ्दै गर्नुपर्छ। हामीलाई समर्थन बालनको चाहिँ हामी चाहिँ समर्थन बुझो एकदम।
अनि तपाईँहरू घर भत्काएको चित्त बुझ्यो?
यो चाहिँ मलाई किनभने बुझो, मलाई किनभने यो अनियमितता भएर बनाएको घर हो होइन।
मलाई बुझेर कसरी बुझ्यो तपाईँलाई?
यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझ्यो।
तपाईँ घर जग्गा नभएको बेवारिस हो।
ल म घर चौका भएकै मान्छे हो हेर्नु,
जहाँ काम हुन्छ त्यो ठिक हो होइन।
तपाईँ घर जग्गा नभएको बेवारिस हो। एउटा कुरा भन्नु, तपाईँ घर जग्गा नभएको होइन
जहाँ पनि विपरीतको काम हुन्छ होइन, त्यो एकदम ठिक हो।
सही सत्यमा हिँड्नु पनि राम्रो कुरा हो,
होइन, यसरी रोडको घर
यो त सही
होइन? उसको सम्पत्ति
भत्काउनु भएन।
सौदोमा भनेको हो।
हो, होइन?
होइन
उसले बाउबाजेले राखेको पुर्खा सम्पत्ति हो, त्यो दुःख लाग्दो कुरा हो। तर कानुनको दायरामा आइसकेपछि उनीहरूले सबैले एउटा कानुनको पालना गर्नुपर्छ, यति नै हो, अरू कुरा भन्नु जान सकिँदैन,
मुआब्जा लिइसकेको कुरा हो नि त फेरि।
होइन, दुश्मन हो।
होइन?
यसरी रोडको
होइन,
मेयर साहबको काम ठिक छ?
घर भत्किनु भएन।
मेयर साहबको काम अति नै राम्रो छ, गुडविल हो उहाँ।
रोड बनाउनको लागि पैसा चाहियो भाइ।
वास्तविक भने सबै मान्छेहरूले यो कुराहरू बुझ्नुपर्छ।
उहाँ त एकदम गुडम्यान हो नि, एकदम नेपालकै गुडम्यान मान्छे हो
यो हामीहरूको लागि एउटा नयाँ जेनेरेसनको लागि हामीलाई देखाउने एउटा विकल्पको बाटो धेरै उच्च स्तरको छ, यति नै म भन्न चाहन्छु।
किन त अझै पनि जनताहरूले बुझ्दैनन् बालेन शाहले यति धेरै काम गर्छ?
होइन, आजभन्दा 40 वर्ष 50 वर्ष त हामीहरू त
होइन। जनताले नबुझ्ने भनेको झोलेले मात्रै हो होइन, कुनै दलको झोलेले मात्रै हो नबुझ्ने भनेको।
बालेन मुर्दाबाद, मन पर्दैन। रोडमा कमाएर खाने बेरोजगार मुजी व्यापारीलाई रोडमा यसरी उठाउने मन पर्दैन भाइ,
कसैलाई कसैलाई भन्दा कसैले कसैलाई पनि भन्दा हामी होइन, हामी
एक एकजना बोल्नु है, एक
मन पर्दैन,
बेरोजगारीको समस्या
एकजना दिदी,
मन पर्दैन।
भनेको होइन।
महिला बालेन शाह किन मुर्दाबाद?
बालेन शाह मुर्दाबाद तिमीहरूलाई के भयो? होइन, रोडमा कमाएर खाने नयाँ व्यापारी भाइ, म व्यापारी हो।
अनि सरकारी जग्गा सरकारको हकमा लाउँदा मुर्दाबाद भयो बालेन शाह?
होइन, म व्यापारी हो। रोडमा मुजी एउटा मिल्ने एउटा बेच्दाखेरिमा, चार्जर बेच्दाखेरिमा मुजी उठाएर लाँदाखेरिमा लेबर कसरी दिने, कोठाबाट कसरी दिने भाइ?
दिदी अपशब्द नबोल्नुहोस् है, अपशब्द यहाँ सार्वजनिक जग्गा अपशब्द नबोल्नु है सार्वजनिक ठाउँमा।
तपाईँहरूलाई मनपर्छ, मलाई बालेन शाह मुर्दाबाद मन पर्दैन भाइ, मन पर्दैन।
ल हुन्छ हुन्छ हस्। यहाँ दिदीले अलि अपशब्द बोल्नुभयो। हामी अब फेरि जनताहरूसँग आवाज उठाइराख्दाखेरि कतिपय ठाउँमा धेरैले एप्रिसिएसन गरिराख्नु भएको छ। यो सरकारी ठाउँमा यो लामो समयदेखि उहाँले मुआब्जा पनि लिएको भन्ने कुराहरू छ र महानगरको नियम विपरीत काम भएको हुनाले यतिखेर गौशालामा केही भनाभनको अवस्था त सिर्जना भएको छ भने यतिखेर लामो समयदेखि धेरै जनताहरूको चासोको विषय थियो यो गौशालाको यो फुटपाथ, यो जुन मुआब्जा लिएको कामहरू कहिले चाहिँ पुरा हुन्छ भनिरहेको अवस्था थियो भने देख्न सक्नुहुन्छ यतिखेर धमाधम डोजर पनि चलिरहेको अवस्था छ। दर्शकबिन, यो दृश्यहरू देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला। र अस्ति आदि मात्रै छोडेको थियो महानगरले भत्काएर, अब चाहिँ उहाँहरूले भत्काउनुहुन्छ कि भनेको थियो, तर उहाँहरूले झनै त्यो भत्काएको ठाउँमा सटर लगाएर व्यापार गर्न थालिसकेपछि फेरि महानगरले सोही स्थानमा सटर लागेको स्थानमा फेरि डोजरले धमाधम भत्काइरहेको अवस्था छ। दर्शक दिदी, के गर्नुहुन्छ यहाँ?
हजुर,
व्यापार गर्नुहुन्छ? कस्तो छ अहिले? अब तपाईँहरूलाई त मर्कै छ होला, समस्या होला।
अब समस्या भएर के गर्नु भयो नि, अब सरकारी जग्गामा भाडा लिएर खाएका थिएँ, राम्रै भयो।
भाडा लिएर खाएका थिए तपाईँहरू व्यापारी भएर पनि होइन, बालेन शाहले गरेको साथ समर्थन छ?
एकदम समर्थन 100%।
कति तिर्नुहुन्थ्यो भाडा दिदी यो ठुलो बिल्डिङमा?
यो बिल्डिङमा अब सबै गरेर त 8 लाख उठ्थ्यो।
8 लाखै उठ्थ्यो है? आम्मै, यो त हामीले सुनेको 30-32 वर्षदेखि मुआवजा लिएको खाइरहेको साउजीले भन्ने कुराहरू सुनेको छ। घरबेटी आएको छ कि छैन अहिले?
खोइ मैले त चिनेको छैन है घरबेटी।
ए घरबेटी चिनेको छैन। जे गरे बालेन शाहले ठिक गरे, तपाईँहरूको उठीबास लाग्यो नि फेरि।
अब लाग्यो के गर्नु, हाम्रो
अर्को ठाउँमा खोजेर व्यापार गर्नुहुन्छ है।
गर्नु परेको
हजुरको शुभ नाम?
मेरो नाम नभनौँ है।
नभन्नु हस् हस्, व्यापारी हुनुहुन्छ यहाँ, हामीले व्यापारीको कुराहरू पनि सुनिरहेको।